रातारात राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता लिएपछि सत्तारूढ दल गठबन्धन निकै आक्रोश, नेकपा एमालेमा भने स्वागत। राष्ट्रपतिको निर्णयले एमाले खुसी हुँदा सत्तारूढ दल गठबन्धन आक्रोशित, चाल्यो निकै खतरनाक कदम। गठबन्धनले नागरिकता विधेयकमा फेरि बल जबरजस्ती गरे प्रतिवाद गर्ने नेकपा एमालेको चेतावनी। राष्ट्रपतिको निर्णयमा एमालेको स्वागत, 7 वर्षे प्रावधान राखेर पास गर्नुपर्ने प्रतिक्रिया। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएपछि सत्तारूढ दल गठबन्धनको तुरुन्तै कार्यदलको बैठक बालुवाटारमा बस्दै के हुँदैछ त निर्णय, यसबारे सम्पूर्ण जानकारी। रसुवामा प्रहरी र स्थानीय बीच झडप हुँदा 8 सुरक्षाकर्मी घाइते। नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सडक आन्दोलन हुने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मातृका प्रसाद यादवको खतरनाक चेतावनी। नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमप्रति महन्त ठाकुरको आपत्ति। माओवादी केन्द्रको प्रतिक्रिया, राष्ट्रपतिले संविधान मिचेको भन्न अहिले मिल्दैन। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्नु दुर्भाग्य भएको नेपाली काङ्ग्रेसको भनाई। काङ्ग्रेसबाट निर्वाचित 650 जनप्रतिनिधि काठमाडौँमा। माओवादीका केन्द्रीय सदस्य यादव सहित 32 जना निकै ठुला नेताहरू नेकपा एमालेमा प्रवेश। सभापति शेरबहादुर देउबा र नेता शेखर कोइरालाबीच बालुवाटारमा भेटवार्ता के भयो त यसबारे पुरा जानकारी। देश विकास गर्ने भन्दा पनि श्रीमान श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 6 वर्षपछि प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एकै ठाउँमा, एउटै चुनाव र घोषणापत्र एउटै, चुनावपछि पार्टी एकता गर्दै। र नागरिकता विधेयक फिर्ता गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई 15 बुँदे सुझाव दिएपछि जताततै स्वागत त कतै निकै ठुलो आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयले एमालेमा खुसी छाएको छ भने सत्तारूढ दल गठबन्धन निकै आक्रोशित बनेको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता पठाएपछि दलहरू विभाजित बनेका हुन्। नेकपा एमाले राष्ट्रपतिको निर्णयको स्वागत गरेको छ भने सत्तारूढ दल गठबन्धनका दलहरू असन्तुष्ट बनेका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले 9 सवाल सहित सांसदलाई 15 बुँदे सन्देश पठाउँदै नागरिकता विधेयक फिर्ता गरेकै हुन्। नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति समक्षबाट फिर्ता भएको यो दोस्रो पटक हो। यसअघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि 2057 सालमा नागरिकता विधेयक संसदमा फिर्ता पठाएका थिए। राष्ट्रपतिले प्रेषित गरेको 15 बुँदे सन्देशमा विधेयक सुधारको ठाउँ समेत औँलाएकी छिन्। राष्ट्रपतिले नागरिकता कानुन बनाउन ऐतिहासिक पक्षहरूको समग्र अध्ययन आवश्यक भएको बताएकी हुन्, जसमा विक्रम सम्वत 2009 सालमा जारी भएको पहिलो नागरिकता ऐन, पुराना संविधान र 3मा नागरिकता प्राप्तिको व्यवस्थाबारे भएका परिवर्तन र उतार चढाव उल्लेख गरिएको छ। साथै तत्कालीन राजा वीरेन्द्रले रोकेको नागरिकता ऐन बहुदलीय व्यवस्था व्यवस्थापन भएपछि गठन भएका नागरिकता समस्या सुझाव आयोग समेतको चर्चा समेत राष्ट्रपतिले आफ्नो सन्देशमा गरेकी हुन्। भविष्यमा नागरिकता विधेयकबारे समस्या नहोस् भनेर अहिलेको सांसदले पनि यथेष्ट ध्यान पुर्याउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइरहेको छ। यस्तै नागरिकता सिद्धान्तहरूमा स्पष्टता पनि उनले खोजेकी छिन्, जसमा आमाको नामबाट नागरिकता सहज रूपमा पाउनुपर्ने सवाललाई पनि उठाएकी हुन्। उनले अङ्गीकृत नागरिकताको सवाललाई स्थानीय रूपमा समाधान गरिनुपर्ने सन्देश दिएकी हुन्। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले सहमति जुटाएको प्रतिवेदनलाई पनि थाती राख्नुपर्ने, नयाँ विधायक दर्ता गराउनुको विश्वसनीय र स्पष्ट कारण सांसदका माध्यमबाट सार्वभौम जनताको सामुन्ने खरे राखिदिनुपर्ने आशयसहितको सन्देश राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको जानकारी प्राप्त भएको छ भने बाबु नभएको बारे आमाको स्वघोषणा प्रस्ताव गरिएको लगायतका विषयमा समेत राष्ट्रपतिले चासो देखाउँदै नागरिकता विधेयक तत्कालै फिर्ता गरेकी हुन्।
दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मातृका प्रसाद यादवले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिकताविहीन हुने खतरा बढेको बताएका छन्। जनतालाई नागरिकताविहीन बनाउने निर्णय विरुद्ध आन्दोलन हुने समेत चेतावनी दिएका छन्। यता यसैगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेर असंवैधानिक काम गरेको आरोप लगाउँदै राष्ट्रपतिको कदमले नागरिकलाई राज्यविहीनको अवस्थामा पुर्याएको बताएका हुन्। यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोले पनि राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरेर मधेसी जनताको भावनामाथि कुठाराघात गरेको आरोप लगाएका छन्। केपी सरकारले यही कुरा अध्यादेश मार्फत ल्याउँदा स्वीकृत गरेको भन्दै उनले चर्को आलोचना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन सरकारले नागरिकता विधेयकमा फेरि बलजबरजस्ती गरे नेकपा एमाले प्रतिवाद गर्ने बताएको छ। नेकपा एमाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता पठाएको निर्णयको स्वागत गरेको छ। प्रतिनिधि सभामा नेकपा एमाले प्रमुख सचेतक विशाल भट्टराईले जनभावनालाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गरेको बताउँदै फेरि गठबन्धन सरकारले बल जबरजस्ती गरे हामीले प्रतिवाद गर्ने नेकपा एमाले चेतावनी दिएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रातारात फिर्ता पठाएपछि सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनले चुनावी तालमेल गर्ने निर्णय अनुसार सिट बाँडफाँड गर्न गठन गरेको कार्यदलको बैठक सोमबार बस्दैछ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो बस्ने बताइएको छ। बैठकमा मङ्सिर 4 को चुनावमा सिट बाँडफाँडको मोडालिटीका सन्दर्भमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तका अनुसार बिहिबारको बैठकमा 2074 सालको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ प्राप्त मत, 2079 को स्थानीय तह निर्वाचनमा प्राप्त मत र दलहरूको राजनीतिक संवेदनशीलताका आधारमा सिट बाँडफाँडको सैद्धान्तिक समझदारी बनेको बताएका थिए। यसबारे आजको बैठकमा विस्तृत छलफल हुने जानकारी प्राप्त भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको समेत छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उत्तरी रसुवाको थाम्बु चेतमा प्रहरी र गतलाङवासीबीच झडप हुँदा प्रहरी निरीक्षकसहित सुरक्षाकर्मी घाइते भएका छन्। गोलजुङ र चिलिमेका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत सेयर पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका गतलाङवासी र प्रहरीबीच आइतबार झडप भएको हो। झडपमा दुई प्रहरी निरीक्षक सहित 8 प्रहरी घाइते भएका हुन्। घाइते हुने मध्ये 3 सशस्त्र प्रहरी र 3 नेपाल प्रहरी रहेको जानकारी प्राप्त भएको छ। आन्दोलनरत पक्षले विद्युत आयोजनाका सवारी साधन तथा कार्यालयको भौतिक संरचना तोडफोड गर्न थालेपछि दुई पक्षबीच झडप भएको हो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसबाट निर्वाचित 650 जनप्रतिनिधि काठमाडौँमा ओर्लिएका छन्। नेपाली काङ्ग्रेसको सोमबार स्थानीय तहका जनप्रतिनिधिहरूको भेला आयोजना गरेको छ। वैशाख 30मा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित देशभरका जनप्रतिनिधिहरू 8 आइतबार काठमाडौँ आइपुगेका हुन्। काङ्ग्रेसले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई स्थानीय सरकार सञ्चालन र काङ्ग्रेसको नीति तथा घोषणापत्रका विषयमा अभिमुखीकरण तालिम गर्न लागेको बताइएको छ। सोमबार र मङ्गलबार अभिमुखीकरण कार्यक्रम हुँदैछ। ललितपुरको होटल हेरिटेज गार्डनमा हुने अभिमुखीकरण कार्यक्रमको पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। सहमहामन्त्री जीवन परिवारले काङ्ग्रेसबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना सहित अभिमुखीकरण गर्नका लागि भेला आयोजना गरिएको जानकारी दिएको छ तथा स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट 329 जना प्रमुख अध्यक्ष र 301 जना उपप्रमुख उपाध्यक्ष निर्वाचित भएका थिए। दर्शकबिन, वर्षौंपछि डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड एक हुँदा यता पनि माओवादी केन्द्रका केन्द्रीय सदस्य यादवसहित 32 जना एमालेमा प्रवेश गरेपछि माओवादीमा पहिरो गएको हो। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामसिंह यादवसहित 32 जना नेकपा एमाले प्रवेश गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका नेता यादवसहित 32 जनाले हिजो एमाले पार्टी कार्यालयमा गएर पार्टी प्रवेश गरेका हुन्। उनीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको हातबाट टिक्का र खादा लगाएर एमालेमा प्रवेश गरेको नेकपा एमाले स्रोतले जानकारी दिएको छ। यादव 2074 सालको भदौमा माओवादीबाट स्वास्थ्य राज्य मन्त्री बनेका थिए। 2069 सालमा नेकपा एमाले छाडेर माओवादी केन्द्रमा गएका यादव पुनः एमालेमा फर्किएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सभापति शेरबहादुर देउबा र नेता शेखर कोइराला बीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला बीच भेटभाट भएको हो। देउबाले बोलाएकोमा कोइराला भेट्न बालुवाटार पुगेका हुन्। देउबा र शेखरबीचको कुन विषयमा छलफल भयो भन्ने खुलाइएको छैन। शेखर पक्षको बैठक चलिरहेको बेला देउबाले छलफलका लागि बोलाएको जानकारी प्राप्त भएको छ भने शेखर पक्षका दोस्रो तहका नेता तथा भातृ संस्थाका पूर्व पदाधिकारीहरूको बैठक आइतबार बोलाइएको जानकारी प्राप्त भएको छ। यता भने देश विकास गर्ने भन्दा पनि श्रीमान र श्रीमतीलाई, श्रीमान श्रीमती छोराछोरीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गठबन्धनतर्फ लक्षित गर्दै आलोचना रहेको छ भने दर्शक महानुभावहरू, अन्ततः 6 वर्षपछि पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई एकै ठाउँमा होमिएका छन्।